रिपोर्टर्स आईमा यहाँलाई स्वागत छ। म सन्ध्या केसी। दर्शकवृन्द, बडा दशैं नजिकिँदै गर्दा राजधानीमा खसी, बोका, भेडा, च्याङ्रा, कुखुरा लगायत पशुपन्छी भित्रने क्रम बढ्दो छ। दशैं खानपिनको चाडपर्व पनि हो। अरू दिनका तुलनामा दशैंमा तुलनात्मक रूपमा मासुको प्रयोग बढी गरिन्छ। सधैँ थोरै मात्रामा मासु चलन रहे पनि दशैंका बेला भने घरैमा खसी बोका काट्ने चलन छ। आज हामी रिपोर्टर्स आईमा दशैंमा खाने मासु र त्यही मासुलाई लामो समयसम्म सञ्चित गरेर खाइने चलनका विषयमा चर्चा गरिरहेका छौँ।
काडे खसीमा खानालाई स्वादिलो हुन्छ, हैन, अलिकति स्वास्थ्यलाई पनि राम्रो भन्छन्। अब मधिसे खसीमा अलिकति के भने हामीले बेच्ने मान्छेलाई अलिक फाइदा हुन्छ।
दशैंमा लामो समयसम्म सञ्चित गरेर राखेको मासु खाँदा स्वास्थ्यमा के कस्तो असर पर्छन् र कस्तो मासु खाँदा स्वास्थ्यका लागि राम्रो हुन्छ त? डाक्टर किशोर देव यस्तो भन्नुहुन्छ।
माछा चाहिँ यो मासुहरूभन्दा उत्तम हो, राम्रो मानिन्छ, होइन। मासु नै खानु पर्यो चिकन छ, किनभने त्यसमा फ्याटको आइटम हुँदैन, फ्याटको आइटम एकदम कम हुन्छ। रेड मिट, अब रेड मिट भन्नाले हामीले चाहिँ अब खसी, बोका, होइन, च्याङ्रा, राँगा, होइन, यिनीहरू सबैलाई रेड मिट भन्छौँ। रेड मिटहरूको पनि स्किन हुन्छ नि, स्किन र त्यसमा चाहिँ बोसो टाँसिएको हुन्छ, त्यो चाहिँ एभोइड गर्नु राम्रो हो क्या। 0 डिग्री सेन्टिग्रेडमा राखेर हामीले तपाईँलाई मासुहरू 2 दिन, 3 दिन, 4 दिनसम्म म्याक्सिमम खान सकिन्छ। तर त्यो मासु राख्ने पनि तरिका छ। तपाईँले मासुलाई एकदम घिउमा अथवा तेलमा डिप फ्राई के एकदम डिप फ्राई गरेर राख्नुभयो भने हामीले 3-4 दिनसम्म खान मिल्छ म्याक्सिमम। जेनरली 2 डेज, 2 to 3 days खान्छौँ, होइन, नत्र 3-4 दिनसम्म म्याक्सिमम खान मिल्छ। किन चाडपर्व हो, सधैँ सधैँ सबै कुरा फ्लेक्स ऊ हुँदैन, सम्भव हुँदैन। 5 दिन, 7 दिन, 10 दिन राखेर खाइन्छ नि, त्यस्तो चाहिँ खानु हुँदैन।
दशैं पर्व आफन्त इष्टमित्र जम्मा भई रमाइलो गरी खानपिन गर्ने र भोज भतेर गर्ने पर्व पनि हो। तसर्थ रमाइलो गरौँ, भोज भतेर पनि गरौँ, तर यति विचार गरौँ कि हामीले खाने मासु कतिको स्वस्थकर छ भन्ने कुरा एकपटक विचार पनि गरौँ। हामीले मासु खाउँ, मासुले हामीलाई नखाओस् भन्दै आजको रिपोर्टर्स आईबाट क्यामेरा पर्सन शैलेन्द्र चौधरी र म सन्ध्या पनि बिदा चाहन्छु। नमस्ते।